जेठसम्ममा यहाँ केही न केही परिवर्तन गर्नुपर्ने कुरा हुन्छ। अरू घटना यहाँ घट्न पनि सक्छ। मेरो सङ्केत यसैमाथि थियो, 84को चुनाव यिनीहरूले गर्नु पर्दैन, यिनीहरू चुनावमा जान सक्दैनन् होइन। त्यो अगाडि नै यहाँ घटना घट्छ भनेर मैले बार बार भने। अब कहिले कुन मिति त्यो मैले भनेको थिइनँ, तर घटना घट्छ होइन। यो चाहिँ छिटै पनि आउन सक्छ। अझ परिस्थिति बिग्रिँदै जाने मैले देखेको छु। अर्को चुनाव हुँदाखेरि चाहिँ नि यो संविधान तपाईँको खत्तम हुन्छ होइन, गर्नुपर्ने हुन्छ परिस्थिति।
यही हुन्छ भन्न खोज्नु भएको थियो?
यही त हो सङ्केत, किनभने त्यो बेला त सङ्केतको कुरा गर्नुपर्छ होइन। अब यिनीहरू यस्तो बलिया सरकार थिए, यिनले लाङ्गा नाच नचाएर यो भ्रष्टाचारमा उम्लेर नहिँड्या भए अहिलेको परिस्थिति बन्दा नि बन्दैन थियो। जलिया कुरामा यो घटना गर्दा त्यहाँ विभिन्न मान्छेहरूले हात हाल्छन्, कसको कहाँ के छ, तिनीहरू त्यस्ता मान्छे नि त्यहाँ पस्छन्। यो घटना चाहिँ के हो भने विशुद्ध ओलीले घटाएको घटना हो।
ओलीले घटाएको?
ओलीले घटाएको
यो संविधान ओलीको कारणले गर्दा,
ओलीको कारणले हो। किन भन्दा ओलीले दुई दुईपल्ट पनि यो संविधानलाई उसले कुल्चिनै खोज्या हो होइन, भङ्गै गर्न खोज्या हो। आखिरमा गएर यसले समाप्त गर्छ भनेर जो मान्छेहरू भन्थे, अब उनीहरूले नि यसरी नै गर्छ भन्ने उनीहरूलाई थिएन, अचानक यसले गरिदियो होइन।
भनेपछि यो संविधान बच्दैन तपाईँको भविष्यवाणी?
बच्दैन। ए अब त संविधान कहाँबाट बद्नु, त्यो त राम्रैसँग बिदा, त्यो त बिदा भयो। रमेश लेखकले नि त्यो नैतिकता देखाएको होइन। यिनीहरूलाई उल्टो के पर्यो त मलाई थाहा छ। यही कुरा तिन कुनेमा जो भयो नि, घरभित्रै मान्छे जलाउने त्यो काम गरेपछि बिचरा यिनीहरूको केही बल पुगेन होइन, यसको समर्थनमा मान्छे आएनन्। अहिले पनि यसले के भने दुई चारजना होइन अब हानिदिएपछि होइन यिनीहरू भाग्छन् होइन, यी सडकमा हुँदैनन् भन्ने यसले हिसाब गर्यो, त्यो उसलाई उल्टो पर्यो। तिन कुने घटनामा जस्ता तस्तै न्याय दिएर त्यहाँ यिनीहरूले बोल्न पाएर काम कुरा गरे भए अहिले यो घटना नि घट्दैन थियो, त्यही बेला बरु केही हुन्थ्यो होइन। उनीहरू अहिले दबाएर पनि कुरा गर्न सक्थे। अब यिनीहरूले दबाएर यिनीहरू दब्नेमा छैनन्। अब केही दबाउन खोज्यो भने त्यो जिएनजी भन्ने केटाहरू भन्दा पनि अब पब्लिकै आउँछ।
देशको नेतृत्व कसले लिने भन्ने कुरामा ठुलो बहस भइरहेछ। यति बेला सर्फेसमा आएको नामहरू म भन्छु, एउटा सुशीला कार्की जो सबैभन्दा धेरै भोट पाउनु भएको छ उहाँले गरेको भोटको आधारमा पनि। अब बालेन शाहले त डिनाइ नै गरे भन्ने कुरा आयो, हर्क साम्पाङ म सम्हाल्छु भनेर आइरहेका छन्। तर अब सैनिक मुख्यालयले चाहिँ दुर्गा प्रसाईलाई बोलायो, दुर्गा प्रसाईसँग मिटिङ गर्यो भन्ने कुरा आयो, आज पनि दुर्गा प्रसाईलाई बोलायो भन्ने कुरा आयो होइन। अब नेपालको प्रधानमन्त्री को हुने हो सर?
कानुनी रूपमा मर्यादा रूपमा विशुद्ध ऊ चाहिँ नि निष्पक्ष भएर काम गरेकै, घुस नखाने होइन, र चाहिँ त्यो हैसियत चाहिँ सुशीला कार्कीले बनाएको छ होइन। मलाई जहाँसम्म लाग्छ
त्यो विश्लेषण भयो, भविष्यवाणी चाहिँ भन्दैन न।
होइन, अहिले मैले चाहिँ के छ भने सुशीला कार्की बाहेक अरू बन्न म त्यति सम्भव देख्दिनँ।
सुशीला कार्की के छ?
सुशीला कार्की जाने
सतहमा नआएको नाम कुनै चाहिँ हुने हो कि?
ए त्यस्तो आउँदैन अहिले आउँदैन, किन यो आन्दोलनको रास्ता होइन।
जस्तो कुलमान घिसिङको पनि नाम आइरहेछ होइन, कुलमान घिसिङ भन्ने पनि नाम सुनाइरहेछन्।
कुलमानको पनि अहिले सम्भव छैन। त्यो के धरानको ऊ होइन, त्यसको त कुरै नगर्नुहोस् होइन।
हर्क साम्पाङ। वरिष्ठ ज्योतिषी अङ्गिरस नेउपानेजी हाम्रो साथमा हुनुहुन्छ। अङ्गिरसजी, यहाँलाई हार्दिक स्वागत छ। आराम हुनुहुन्छ?
आराम छु।
अब यो 79 सालको चुनावभन्दा अगाडिदेखि नै मैले तपाईँसँग संवाद गरेको पटक पटक होइन, जति बेला चाहिँ
चुनाव हुन लागेको थियो।
नेकपाको दुई तिहाईको सरकार विघटन भयो होइन, त्यस पछाडि शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो अदालतबाट, त्यस पछाडि नै तपाईँसँग धेरैवटा कुराकानी गऱ्यौँ। त्यति बेलै तपाईँले के भन्नुभएको थियो भने 79 सालको चुनाव एकदम स्मुथली जान्छ होइन, 2-3 वर्ष यसले राम्ररी फङ्सन गर्छ, 81-82 भित्र चाहिँ केही न केही गड्याङगुडुङ भन्नुहुन्थ्यो तपाईँ, गड्याङगुडुङ हुन्छ यो सिस्टमै रहँदैन भन्नुहुन्थ्यो। गड्याङगुडुङ त भयो त बा, तपाईँले भनेको कुरा मिल्यो होइन। त्यस पछाडिका पनि धेरैवटा अन्तर्वार्तामा मैले तपाईँलाई दोहोऱ्याइ तेह्राइ भनेको थिएँ, तपाईँले त्यसलाई चाहिँ एकदम स्ट्रङली यहाँ केही न केही हुन्छ नेपालमा, केही न केही हुन्छ भन्नुहुन्थ्यो। अब के होला के होला भनेको कुरा अब अहिले आएर देखियो होइन, यही हुन्छ भन्न खोज्नु भएको थियो?
यही त हो सङ्केत, किनभने त्यो बेला त सङ्केतको कुरा गर्नुपर्छ होइन। अब यिनीहरू यस्तो बलिया सरकार थिए होइन, यिनले लाङ्गा नाच नचाएर यो भ्रष्टाचारमा उम्लेर नहिँड्या भए अहिलेको परिस्थिति बन्दा नि बन्दैन थियो होइन। यो के भयो त भन्दाखेरि मेरो सङ्केत यसैमाथि थियो, 84को चुनाव यिनीहरूले गर्नु पर्दैन, यिनीहरू चुनावमा जान सक्दैनन् होइन। त्यो अगाडि नै यहाँ घटना घट्छ भनेर मैले बार बार भने होइन। अब कहिले कुन मिति त्यो मैले भनेको थिइनँ, तर घटना घट्छ होइन। यो चाहिँ छिटै पनि आउन सक्छ।
र मैले ओलीको आकार
जस्तो कस्तो लाग्यो तपाईँलाई जुन यो आन्दोलन भयो नि, जस्तो हाम्रो पुस्ताहरूले धेरैवटा चिजहरू देख्यौँ, अझ तपाईँले त झन् धेरै कुराहरू देख्नुभयो होइन, यो अहिलेको आन्दोलन चाहिँ तपाईँलाई कस्तो लाग्यो?
हो
योभन्दा अगाडि यति धेरै क्षति, यति धेरै जलेको थियो कि थिएन देश होइन, तपाईँले कसरी लिनु भएको छ, कसरी हेर्नु भएको छ?
होइन नि, यो जलिया कुरामा यो घटना गर्दा त्यहाँ विभिन्न मान्छेले हात हाल्छन्, कसको कहाँ के छ होइन, तिनीहरू त्यस्ता मान्छे नि त्यहाँ पस्छन् होइन। यो घटना चाहिँ के हो भने विशुद्ध ओलीले घटाएको घटना हो।
ओलीले घटाएको
ओलीले घटाएको हो। किन ओलीले घटाएको भने मैले भनौँ त्यो 47 को संविधान होइन राजा ज्ञानेन्द्रको कारणले गयो भनेर मैले बार बार भन्थेँ होइन। मैले राजा
भनेपछि यो संविधान ओलीको कारणले गर्यो
ओलीको कारणले गयो किन भन्दा ओलीले दुई दुईपल्ट पनि यो संविधानलाई उसले कुल्चिनै खोज्या हो होइन, भङ्गै गर्न खोज्या हो, आखिरमा गएर यसले समाप्त गर्छ भनेर जो मान्छेहरू भन्थे अब उनीहरूले नि यसरी नै गर्छ भन्ने उनीहरूलाई थिएन, अचानक यसले गरिदियो होइन।
भनेपछि यो संविधान बच्दैन तपाईँको भविष्यवाणी।
बच्दैन ए अब त संविधान कहाँबाट बद्नु, त्यो त राम्रैसँग बिदा, त्यो त बिदा भयो होइन।
अब संविधान जोगाउनु पर्छ भन्ने पनि आवाजहरू सुनिएको छ नि त।
त्यो आवाजले केही काम गर्दैन एउटा कुरो नि। त्यसो भए त्यो राजाको त्यो 47 सालको संविधान जानेमा के अरे त्यो संविधान मान्ने मान्छे सडकमा आएर कराउन सकिहाल्थे होइन, त्यो कराएर त्यसो काम छैन। यो के भयो भन्दा मैले विशुद्ध ओलीले घटायो यो घटना भने के भने पहिला उसले यी फेसबुक यो सञ्चार मिडियालाई चलायो, त्यो चलाउनु नहुने कुरा थियो है। चलाइसकेपछि जब यिनीहरू उठेर आउने भए उसले अन्टसन्ट नबोलिकन ल आऊ होइन कुरा गरौँ होइन, म यसको खिलाफमा छैन भनेर बरु दिए भए यो घटना होइन रोकिन्थ्यो होइन, रोकिन सक्थ्यो भनौँ होइन। अब यी जुन केटाहरू आए यिनीहरू पहिला त विशुद्ध यही कुरामा आएका हुन् होइन, यो उनीहरूको चल्ने बोल्ने कुरा नै समाप्त गरिदियो भनेर बिचमा यिनीहरूले दुई तिनवटा कुरा राखेका हुन्, भ्रष्टाचारको कुरा पनि उनीहरूले सँगसँगै ल्याएका थिए। अब यसले के हेऱ्यो भने यो पहिलो कुरा मैले सम्बोधन गरिदिएँ भने होइन यिनीहरू चाहिँ जान्छन् भन्ने यसलाई थियो। त पहिलो कुरा यसले गर्यो, तर उनीहरू सडकमा आइसकेपछि त्यो गरिदिउँ भन्ने होइन, पहिले वार्ता गरेर बरु होइन ल मैले यो खुलाइदिएँ होइन भने भए त्यो हुन्थ्यो होइन, त्यो उसले गर्न सकेन सडकमा आइसकेपछि। अब अर्को यसले जघन्य अपराधलाई चाहिँ त्यो के गर्यो भने ती भर्खर कलिला बच्चाहरूलाई होइन ए सबलाई हानेमा हामीले देख्यौँ छातीभन्दा तल हानेकै छैन, छातीभन्दा माथि धेरैलाई टाउको गर्दन होइन हाने होइन। र त्यो अनाथ किसिमका सारा अन्जान बालक भनौँ न तिनलाई मारेको यो पातला पाप लाग्यो र यो पशुपतिनाथको देश होइन भएको हुनाले यसपालि पशुपतिनाथको पनि के अरे अनुकम्पा के रह्यो भने
राजाले बरु कति 19 दिनमा 24 जना मारेर रहेछन्, उनीहरूले एकै दिनमा 25 जना हानेछन् है।
त्यही त होइन, 25 जना हाने घाइते त कति कति होइन, त्यो अझ बढ्छन् होइन,
घाइते त 800 भन्दा बेसी पुगिसक्यो भन्ने सुनिएको छ। दुईवटा त सब आज उता निस्क्यो अरे बालुवाटारबाट, हेर्नुहोस् वर्कसपभित्रै जलेको अवस्थामा।
होला होला त्यो फेरि बढ्न सक्छ। अब यसमा के भयो भने मान्छे त्यो कुरा यति आक्रोशित भए दोस्रो दिनको आन्दोलन त्यो के अरे त्यो जेएनजी भन्ने मात्रै थिएन, पब्लिक नै आए त्यो ऊ गरे
पहिलो दिनको आन्दोलनमा पो त जेनजी थियो त, दोस्रो दिनको आन्दोलनमा त को को थियो नि, जेनजी, पब्जी, फेन्जी होइन, एमजी सबै आयो नि।
को को थिए हो होइन, हो तिनै आएर यो ठाउँ ठाउँ यी ठाउँ ठाउँमा आग लागि र ती घटना घटे होइन। अब यो घटना घटाउने किन यसको हात भने पहिलो दिन यसले चाहिँ त्यसरी गोली हान्नै नहुने होइन। अब आफू उसले म यो
त्यत्रो घटना भएपछि राजीनामा दिएको भए पनि त केही हुँदैन थियो होला नि होइन।
हुँदैन थियो
मैले चाहिँ नैतिकताको आधारमा पदमा बस्न मिलेन भनेर त्यो रमेश लेखकले देखाएको जति मात्रै राजनीति के अरे नैतिकता देखाएको भए पनि।
हो होइन। रमेश लेखकले नि त्यो नैतिकता देखाएको होइन, यिनीहरूलाई उल्टो के पऱ्यो त मलाई थाहा छ। यही कुरा तिन कुनेमा जो भयो नि, तिन कुनेमा यो जो ऊ भएको थियो होइन, त्यो राप्रपा यिनीहरू सबै मिलेर यो के अरे प्रसाई मिलेर गर्न लागेको थिए, त्यसमा यिनीहरू आत्तिएर धडाधड गोली हान्ने, घरभित्रै मान्छे जलाउने होइन, त्यो काम गरे। त्यो काम गरेपछि बिचरा यिनीहरूको केही बल पुगेन होइन, यसको समर्थनमा मान्छे आएनन्। अहिले पनि यसले के भने दुई चारजना होइन अब हानिदिएपछि होइन यिनीहरू भाग्छन् होइन, यी सडकमा हुँदैनन् भन्ने यसले हिसाब गर्यो, त्यो उसलाई उल्टो पर्यो।
तिनकुने घटनामा जस्ता तस्तै न्याय दिएर त्यहाँ यिनीहरूले बोल्न पाएर काम कुरा गरे भए अहिले यो घटना नि घट्दैन थियो, त्यही बेला बरु केही हुन्थ्यो होइन। उनीहरू अहिले दबाएर पनि कुरा गर्न सक्थे। अब यिनीहरूले दबाएर यिनीहरू दब्नेमा छैनन्। अब केही दबाउन खोज्यो भने त्यो जिएनजी भन्ने केटाहरू भन्दा पनि अब पब्लिकै आउँछ, किनभने पब्लिकले हत्या हिंसा देखिसक्यो होइन। त्यसले गर्दाखेरि मैले किन यसले गरायो भने पहिलो दिन गोली हानेपछि त्यो गोली चल्नुभन्दा अगाडि नै यसले बरु राजीनामा गरे भए होइन, परिस्थिति अलिकति सम्हालिन सक्थ्यो होइन। फेरि विशुद्ध यसकै कुरा लिएर आएका छन् होइन। के अरे भ्रष्टाचार केपी ओलीलाई त भ्रष्टाचारी होस् त चाहिँ नि होइन, अविवेक होस् त चाहिँ होइन भनेर सबै कुराको दोष यसलाई दिएर आइसकेपछि यसले चाहिँ अघिल्लो जुन जुन घटना घटायो त्यो एउटा दुर्भाग्यपूर्ण भयो। अब त्यसै मैले अघि नै भने नि, पशुपतिनाथको दृष्टि त्यहाँ पऱ्यो, अब यिनीहरूलाई राखेर काम छैन भनेर दोस्रो दिन यसले गोली चलाउन आदेश गरेन होइन। त्यो गोली चलाउन आदेश नगरे के भने त्यो डाइरेक्ट चाहिँ अब मलाई जस पनि आउन सक्छ, अब गृहमन्त्री गइसकेका छ भनेर यसले गरेन होइन। त्यो नगरेपछि
ए गृहमन्त्री गइसकेको छ भन्ने नगरे।
किनभने त्यो यसकै आदेश मात्रै चल्थ्यो नि त्यो बेला। यहीँ मन्त्री लाइन दियो भने प्रधानमन्त्री गृह मन्त्रालय हेर्छ नि, अरूले हेर्नु पाउँदैन होइन। अब त्यसले गर्दाखेरि यसलाई के भयो भने, यसलाई के भयो भन्दाखेरि त्यो तिनकुने घटना दबाएको उसलाई मजा लागिरहेको थियो यिनीहरूलाई, पार्टीहरूलाई अथवा एमालेलाई, क्या मासै दबाइयो भनेर नि। त्यो घटना पनि हेर्नु मान्छे आएका हुन्, त्यो घटना पनि मान्छे आएका हुन् होइन। अब ती मान्छेलाई बिचरा त्यो सभास्थलसम्म पुग्नै दिएनन्, ए अन्धाधुन्द बाहिर गोली हानेर होइन त्यो उनीहरूको त्यो
ठिक छ, त्यो घटना यो घटनालाई हामी कम्पेयर नगरौँ। तर घटना सुन्नु, घटना घटिसक्यो
होइन नि। मैले त्यसलाई गर्न के भने त्यो उसले दबाएपछि अब यसलाई नि म दबाउँछु भनेर गरे भने के मैले यसमा ठ्याक्कै त्यसलाई उल्टो पर्यो।
होइन, दबाउँछु त भने हो, तर प्रहरीले चाहिँ त्यो छातीमा ताकी ताकी गोली हान्छ जस्तो चाहिँ लाग्दैन कि। नेपालको प्रहरी सब पहिला त गोली नै हुँदैन, सीमित छ मात्रै हुन्छ। छातीमा त्यो पनि मुटुमा त चारजनाको मात्रै लागेर रहेछ, हेर्नुहोस् त गोली छातीमा होइन, त्यो पनि मुटुमा चाहिँ चारजनाको मात्रै मृत्यु भएर छ, मुटुमा लागेर क्या।
ए
त्यो गोली कसले हान्यो बिस्तारै खुल्ला होइन, यो विषयमा त धेरै नजाउँ, तर जे भयो भइसक्यो होइन।
त्यो गोली पुलिसले हान्ने हो,
अब यहाँ के आछ भने अब संवैधानिक सङ्कटको कुरा आछ, अब सरकार कसरी बनाउने भन्ने कुरा आछ होइन। अब जेनजी पुस्ताहरूको चाहिँ एक्चुअल मान्छे को हो, रिप्रेजेन्टेटिभ को हो भन्ने कुरा आछ।
त्यो तपाईँले चिन्न सक्नुहुन्न
सुन्नु न, त्यो मैले बुझेँ। अब सबै मास आइसके पछाडि त अब त्यो मपमा त को के भन्ने कुरा थाहा, मपमा थाहा हुँदैन होइन। अब देशको नेतृत्व कसले लिने भन्ने कुरामा ठुलो बहस भइरहेछ। यति बेला सर्फेसमा आएको नामहरू म भन्छु, एउटा सुशीला कार्की जो सबैभन्दा धेरै भोट पाउनु भएको छ उहाँले गरेको भोटको आधारमा पनि। अब बालेन शाहले त डिनाइ नै गरे भन्ने कुरा आयो, हर्क साम्पाङ म सम्हाल्छु भनेर आइरहेका छन्। तर अब सैनिक मुख्यालयले चाहिँ दुर्गा प्रसाईलाई बोलायो, दुर्गा प्रसाईसँग मिटिङ गर्यो भन्ने कुरा आयो, आज पनि दुर्गा प्रसाईलाई बोलायो भन्ने कुरा आयो होइन। अब नेपालको प्रधानमन्त्री को हुने हो सर?
होइन। अहिले त यो के भने नि कानुनी रूपमा मर्यादा रूपमा विशुद्ध ऊ चाहिँ नि निष्पक्ष भएर काम गरेकै घुस नखाने होइन, र चाहिँ त्यो हैसियत चाहिँ सुशीला कार्कीले बनाएको छ होइन। मलाई जहाँसम्म लाग्छ
त्यो विश्लेषण भयो, भविष्यवाणी चाहिँ भन्दैन न।
होइन, अहिले मैले चाहिँ के छ भने सुशीला कार्की बाहेक अरू बन्न म त्यति सम्भव देख्दिनँ।
सुशीला कार्की के छ?
सुशीला कार्की जाने
सतहमा नआएको नाम कुनै चाहिँ हुने हो कि?
ए त्यस्तो आउँदैन अहिले आउँदैन, किन यो आन्दोलनको रात होइन कुलमानको पनि अहिले सम्भव छैन।
जस्तो कुलमान घिसिङको पनि नाम आइरहेछ होइन, कुलमान घिसिङ भन्ने पनि नाम सुनाइरहेछन्।
त्यो के धरानको ऊ होइन, त्यसको त कुरै नगर्नुहोस् होइन।
हर्क साम्पाङ।
त्यो अब जोकर जस्तो मान्छे दौड्यो भने अब पाइहालिन्छ भनेर होइन।
अनि त्यो फेरि तपाईँको सुशीला कार्कीलाई चाहिँ अब यो संविधानको आधारमा बनाउन मिल्दैन पनि भनिरहेछन् होइन।
ए नै
अब यो संविधान तपाईँ जोगिँदैन भन्नुहुन्छ,
यो जोगिँदैन, यो त गयो खोले खोला हो। मैले तपाईँलाई कस्तो कुरा योभन्दा अगाडि यो संविधान चाहिँ कि समाप्त गर्नुपर्छ, यिनले संशोधन गर्न पनि सक्दैन। यो संविधान यो प्रकारको मान्छे नआएको भए अहिले संविधान यसरी जाँदैन जाँदैन होइन। अब यो संविधान कसैले पनि जोगाउन सक्दैन। अब यिनीहरू सडकमा आयो भने यी जेएनजीहरू अरू पब्लिक आएर लखट्छन्, अब त्यो त सम्भव छैन। यिनीहरूले गर्नु खोजेको कुरा
आइसक्यो आज नेवी सङ्घले उहाँ बानेश्वरमा प्रदर्शन गरिसक्यो अरे।
होइन, त्यो गरोस्, त्यसले केही छैन। त्यो झडप गर्न भए आउनु उनीहरू होइन, त्यसको केही छैन।
खोइ त आइसक्यो त अनि जुर्मुराएर नि,
छोड्नुहोस् त्यस्ता जुर्मुराउनु कति छ। त्यसो भए त राजा ज्ञानेन्द्रले चाहिँ घोषणा गरेपछि त्यो बेलामा राजा ज्ञानेन्द्रको अन्तर्गत काम गर्ने कति मान्छे खुसी थिए, ती जम्मै सडकमा आएर बवाल गर्थे नि। अब त्यो गरेर कहाँ मिल्छ नि, त्यो सम्भव छैन, त्यो
त्यो सम्भव छैन अब। त्यसो भए काङ्ग्रेस एमाले भन्ने पार्टी चाहिँ अब इतिहास भयो।
होइन। अब इतिहासै त म भन्दिनँ, अब यी पुराना नेताहरूको चाहिँ होइन त्यो काम पुग्यो। अब नयाँ पनि धेरै मिहिनेत गरेर आउनुपर्छ, अब तत्काल आउनु सक्दैन।
पार्टी चाहिँ इतिहास हुन्छ कि हुँदैन? अब यो पार्टी फेरि जुर्मुराउन सक्छ त। काङ्ग्रेसको इतिहास त तपाईँले धेरै अगाडिदेखि बिपीको पालादेखि होइन, तपाईँले बिपीसँग मातृका बाबुसँग सङ्गत गरे मान्छे होइन।
हो त।
अब काङ्ग्रेसको इतिहास सकियो त तपाईँलाई के लाग्छ?
काङ्ग्रेसको इतिहास सके यिनीहरूले, किन सके सके किनभने हेर्नुहोस्, मलाई बिपीले भनेको छ अङ्ग्रेजी हामी चुनाव जितेर सरकार बनाएर 5 साल जितौँला हामी राष्ट्रवादी हुन्छौँ, 10 साल जितौँला राष्ट्रवादी हुन्छौँ।
फिनिस नै भयो?
राजा भने विशुद्ध रूपले 500 वर्षसम्म ऊ राष्ट्रवादी भएर रहन्छ, किनभने राजाको चाहिँ नि एउटा अर्कै चाहिँ नि इज्जत प्रतिष्ठा हुन्छ, उनीहरूले बदमासी गर्दैन होइन। दलहरूले आएर कुनै त्यस्तो बदमासी गर्न नि सक्छन् भनेको थियो बिपीले। र बिपीले त भने मलाई नै भने, अनि मैले पुस्तकमै लेखाएको छु नि, त्यो पुस्तकमै छ त्यो।
ए बिपीले भने तपाईँले यहाँ
अहिले मलाई त्यसमा के भनेको थियो भन्दा हामीभन्दा राजदरबार धेरै राष्ट्रवादी हो, त्यसको दाँजोमा हामी चुनाव जितेर आएका बेला होइन राष्ट्रवादी हुँला, हामी चाहिँ राजा जस्तो राष्ट्रवादी हुन सक्दैन, राज संस्थाको त्यो एउटा शक्ति छ भनेको थियो।
अब अर्को कुरा चाहिँ तपाईँले के भन्नुभएको थियो भने 81-82मा होइन 3 वर्ष स्मुथली जान्छ, 79मा चुनाव भए पछाडि 3 वर्ष स्मुथली जान्छ, त्यस पछाडि केही न केही गड्याङगुडुङ हुन्छ, अनि त्यस पछाडि राजा ज्ञानेन्द्र पनि राजा बन्छन् भन्नुभएको थियो।
अनि होइन 3.5 वर्ष 3 वर्ष नराम्रो हुन्छ भनेको थियो
अब अहिले जेनजीमा पनि डिभाइडेड छ होइन, कोही गणतान्त्रिक व्यवस्था नै चाहिँ कायम राख्नुपर्छ भन्ने छ, कोही राज संस्था कायम राख्नुपर्छ भन्ने छ। अब सेनाले लगेर त दुर्गा प्रसाईलाई मुख्यालयभित्रै लग्यो भन्ने कुरा छ होइन। अब चाहिँ राज संस्था आउन लाग्यो, फिर्ता आउन लाग्यो हो?
होइन। राष्ट्रमा अहिले तुरन्तै आउँदैन, अहिले तुरन्तै आउँदैन।
आउँदैन?
तर राजा आउने रूपरेखा यिनीहरूले तयार गरिदिए, ओलीले नै तयार गरिदियो।
ओलीले तयार गरिदियो।
ओलीले तयार गरे, यिनीहरू दलले तयार गरे भनौँ न। अहिले ओली केमा फुरुङ्ग थियो भने म 2/3 भएको सरकार मलाई कसले छुने होइन भनेर पार्टीमा नि अब जम्मै एकलौटी गर्ने, यिनीहरू सबै गर्ने, मैले जे जे भनी त्यो पूर्ण रूपमा सफल भयो भनेर अहिले आएर यहाँ खाल्ना पर्यो। र मैले उसको जहिले पनि भन्थेँ के शिर यहाँ चाहिँ तपाईँको मा चाहिँ यसरी घौट्या छ क्या, शिर घौट्यो भने मान्छेहरूले होइन त्यो असाध्यै नराम्रो चाहिँ काम गरेर जान्छ। त्यो शिर घौट्यो भने तपाईँले अहिलेसम्म हेरेको छैन, यसको यहाँनिर छ नि, यहाँनिर गहिरो छ क्या,
कस्तो शिर घोप्ट्यो भने कस्तो रे? अँ
यहाँनिर यति छ नि, त्यो घौटे भन्छ क्या त्यसलाई होइन।
अँ
यो घौटे मान्छे हुन्छ, घौटे मान्छेहरूले अरूलाई नि बिगार्छ, हामी घौटे त्यो भनेको थियो होइन।
त्यो हाँडी घोप्ट्यो भन्छ नि।
अब के छ त भन्दा यसले जान्ने भएर अब दोस्रो दिन होइन, दोस्रो दिन चलाएन, त्यो नचलाएपछि नै यसको यतिसरी भयो। अब पहिलो दिन गोली हान्नु नै यसको लागि अभिशाप भयो, त्यो देखेर पब्लिक आए होइन। अब मैले के देख्छु भने अहिले अब सबै दल, चाहे त्यो प्रचण्ड होस्, चाहे शेरबहादुर होस्, चाहे अन्य पार्टीका दलहरू ओलीको मारमा परे, ओलीले होइन सबैको ऊ चाहिँ सिद्ध्याइदियो। अब एउटा नालायक मान्छे भयो भने त्यसरी सिद्ध्याउँदो रहेछ।
भनेपछि एक थान ओलीको घानमा शेरबहादुर देउवा दम्पति पनि पऱ्यो है बिचरा।
पऱ्यो, तिनीहरू पनि पऱ्यो, यो ऊ पनि माओवादी पनि पऱ्यो नि। अब माओवादीले फुर्ती गरेर हुन्छ
ए माओवादी चाहिँ अब के होला त? माओवादी त कहाँ हरायो हरायो त अनि?
होइन, माओवादी त हराउनै पऱ्यो भने यता भने माओवादीले होइन आफूले मान्छे मारेर आएर यत्रो चाहिँ कुकृत्य गरेर होइन आएर भ्रष्टाचार सिधै थाले होइन, जनता यिनीहरूको खिलाफमा छन् होइन। यी चाहिँ जङ्गलमा हुँदा नि जनता लुटेर, ब्याङ्क लुटेर, तमाम लुटेर होइन सब गरे। अब अहिले यता आउँदाखेरि के अरे भ्रष्टाचार गर्नेमा यिनीहरू नि के अरे ओलीभन्दा कम हैसियतका छैन, ओलीभन्दा बढी नै छन् होइन।
सेनाले सहजै अहिले सोचे जस्तो राष्ट्रपति रामचन्द्र पौडेलको उत्तरार्धमा राम्रो हुन्छ, फलिफाप हुन्छ भनेको त बिचरा राष्ट्रपति रामचन्द्र पौडेल त हेर्नुहोस् त कहाँ पुगे।
होइन नि तपाईँ छोड्नुहोस्, उत्तरार्धमा मैले भनेको थिएँ होइन, पछि यसलाई राम्रो हुन्छ, राम्रो उसको भइसक्यो होइन। त्यो भइसकेमा अब जति अवधि थियो त्यो अवधि ओलीले नै लिएर गयो,
अनि कहाँ छन् त खोइ त अनिखेरि अब रामचन्द्र पौडेल कहाँ छन् भन्ने कुरै थाहा भएन होइन। अब सेनाले तपाईँको सत्ता हातमा ल्यायो हो कि होइन, के हो, कर्फ्यू जारी छ हेर्नुहोस्, सबैतिर सेनै सेना छ होइन।
होइन, देश सेनाले परिस्थिति पर्व र यो उसलाई सुशीला कार्कीलाई मान्दैन भन्यो भने सेनाले आएर लिनुपर्छ।
अब सेनाले पो लिने हो कि देश?
सेना त्यो एउटा राष्ट्रवादी हुन्छ, त्यो कुनै पार्टीसँग
भनेपछि अब सेनाले राजालाई बुझाउने हो।
होइन। राजालाई अहिले तुरन्त बुझाउन्न, अहिले सेनाले गर्छ, प्रारूप तयार यसले गरेर होइन राजालाई चाहिँ अलिकता पछि।
कति समय लाग्छ भन्नुहोस् त राजसंस्था फर्किनको लागि? तपाईँले जसरी यो घटनाको बारेमा त कङ्क्रिट भन्नुभएको थियो, तपाईँले 79 सालको चुनाव हुनुभन्दा अगाडिदेखि नै भन्नुभएको थियो, मलाई राम्रोसँग याद छ, म त्यो सबै कटिङहरू यसमा हाल्छु पनि होइन। अब राजसंस्था फर्किन चाहिँ कति समय लाग्छ भन्नुहोस् त? तपाईँको भविष्य पनि ठ्याक-ठ्याक मिल्या छ होइन।
होइन, मैले त हेर्नु राजाको तपाईँलाई सुनाइ पनि होइन, बालककालमा उहाँ चाहिँ 4-5 वर्षको उमेरमा राजा भएको होइन। र मलाई पशुपति शमशेरले भनेको थियो, पशुपति शमशेर उनीभन्दा 4 वर्ष 5 वर्ष जेठो, उसले हातमा समाएर लगे।
ए राजाभन्दा 4 वर्ष जेठो पशुपति शमशेर।
पशुपति शमशेर किनभने 1999को होइन, राजा ज्ञानधन 4 सालको, 6 वर्ष होइन। अनि त्यो चाहिँ के छ भने त्यो उसले मलाई भन्थ्यो आफू बुबा भने उसको चाहिँ हजुरबाबुले मोहन शमशेरले होइन भनेर। अब त्यो ज्ञानेन्द्र चाहिँ सानो 5 वर्षको मान्छे उसले डोर्याएर लगायो के। अब ज्ञानेन्द्र के अरे पशुपति शमशेर त 6-7 वर्षको भयो नि, 11 वर्ष जति भयो नि होइन। 11 वर्षको मान्छेले 5 वर्षको मान्छेलाई राजा बनाउने उसले डोर्याएर लगायो।
राजा बनाउनलाई
त्यो मलाई पशुपति शमशेरले भनेको छ।
पशुपति शमशेरले भनेको।
अहिले किन पशुपति शमशेरलाई सोध्नुहोस् न होइन, त्यो जीवित छ। त्यस कारणले के हो त कुरा भन्दाखेरि बालककालमा र प्रौढकालमा र वृद्धकालमा राजा हुने मेरो भविष्यवाणी हो ज्ञानेन्द्रलाई। तर अब वृद्धकाल चाहिँ नि उनको सुरु भइसकेको छ। तर अब सुरु भइसक्यो हुनाले अब यो 82 भित्रै हुन्छन् भन्ने चाहिँ म भन्दिनँ होइन। अब 83को आसपासमा होइन राजा ज्ञानेन्द्रले हेर्नुपर्ने परिस्थिति बन्छ, उनीहरूले जिम्मा दिनुपर्छ।
अब चुनाव कहिले हुन्छ त? अब के भनिएको छ भने इन्टरिम गभर्मेन्ट बनाउने जेनजीले, त्यसमा सुशीला कार्कीलाई चाहिँ प्रधानमन्त्री बनाउने अथवा भनौँ त्यो केयरटेकर गभर्मेन्टको तपाईँको प्रमुख बनाउने, अनि 6 महिनाभित्र हामी चुनाव गराउँछौँ भनेका छन् होइन। अब तपाईँले 84मा त चुनाव हुँदैन भन्नुभएको थियो होइन, अब यो त 83 भित्रै पर्ने भयो। हेर्नुहोस्, चुनाव चाहिँ कहिले होला त?
चुनाव त अब किनभने नि दुईवटा कुरा छ यसमा होइन। अब सबभन्दा सजिलो यो 47को 7को संविधान होइन,
बिचरा रवि लामिछानेहरू 84 84 भन्थ्यो होइन, तिनीहरूको 84 चाहिँ कहाँ पुग्यो होला?
होइन 84 कहाँ पो कहाँ त्यो छोड्नु 84 84 भयो मना होइन।
सबैको 84 भयो है, सबैको 84 भयो।
अब तैँले अहिले के सोध्नु अरे?
होइन, चुनाव चाहिँ कहिले हुन्छ अब?
ए चुनाव चाहिँ अब यो 83 होइन कै अन्तिमतिर हुनसक्छ होइन, हुनसक्छ सम्भावना केही
ए 83कै अन्तिममा हुन्छ? होइन, हामी कहाँ कसरी 83को अन्तिममा हुन्छ? अहिले हामी भाद्रमा छौँ होइन, झन्डै झन्डै
त्यो भएन भने सुन्नु न, 84को अन्तिम पुग्दैन, 84को सुरुको 6 महिना त्यसको लागि अनुकूल देख्छु।
सुरुको 6 महिना 84मै हुन्छ। त्यसो भए
होइन पुग्न सक्छ।
84 पुग्न सक्छ, 84 कट्दैन उता त्यसो भए।
84 त पर्दैन। यिनीहरूले हेर्नुहोस्, यिनीहरूले देशमाथि कत्रो घात र कत्रो बेइमानी गरेर जनतालाई पहिला संविधान सभा बनाउने भनेर होइन दुई दुईपल्ट राष्ट्रलाई ठगेर सारा विदेशका पैसा ल्याएर होइन सारा चाहिँ तपाईँको चाहिँ के चाहिँ पचाए होइन। अनि एकपल्ट बनाउन सकेन भने अल्टपल्ट गरे। संविधान कसले बनायो थाहा छ? प्रचण्ड, त्यो सुशील कोइराला, यो चाहिँ यही ओली होइन, यिनीहरू बसेर बनाए होइन। अब त्यो बनाए, त्यो कस्तो बनाएछन् भने त्यो चाहिँ समाप्त नगरिकन उपाय नै थिएन। त्यसैमा म भन्छु पशुपतिनाथको होइन प्रकोप तिनीहरू यिनीहरूप्रति पर्व। अब यिनीहरू तिमीहरूले यस्तो उतो गरेर देश बर्बाद गर्ने सिवाय केही उनीहरूले राम्रो काम गरेनन् होइन। र यो कस्तो थियो भने त्यो गिरिजा भन्ने त्यो पदको लागि मरिमेट्ने मान्छे होइन, उसले के गर्यो भनेदेखि सबलाई मिलाएर होइन आफै आफै राजा बन्ने, राष्ट्रपति बन्ने र यो सब कुरा म मिलाउँछु भन्दा भन्दै होइन प्रचण्डले घात गरेपछि ऊ पनि त्यही पिरले मऱ्यो, बुझ्नु भएन।
हस्पिटलबाट गएर आएको मान्छे होइन, बसेर आएको मान्छे तुरुन्तै मर्नु भने के भने उसलाई सक पऱ्यो के होइन, किन उसले राष्ट्रपति खान खोजेको थियो, राष्ट्रपति त कसले खायो भने रामबरले खायो होइन। अब त्यो मान्छे गयो नि, त्यसले अब ऊ त्यसै पनि ऊ अलिकता चाहिँ के छ भन्दाखेरि त्यो अब क्यान्सर भएकै मान्छे हो त्यो, किनभने चोट खाइरहन्थ्यो दिनको दिन बट्टा बट्टा होइन। म उसले चोट खाइरहेको थिएँ, मैले दुई चारपल्ट भेट्या हो होइन। र अर्को के गर्थ्यो भने उसलाई चाहिँ नि त्यो ऊ थियो के, त्यो जहिले पनि उसलाई त्यो एलर्जी भएको थियो होइन, त्यो चाहिँ अलिकति दम होइन खोकीको उसलाई थियो होइन। अब त्यसबाट त जान सकेन। र अब देश यो संविधान बनेपछि देश कहाँ पुग्छ कहाँ पुग्छ भने देशलाई झन् पत्याल पुर्याउने काम त उसैले सुरुवात गरेर गएको, त्यो अरूले चलाउनै सक्दैन थियो। गिरिजा बाहेकले होइन, कसैले कसैलाई नमान्ने, पछि गिरिजालाई नि प्रचण्डले होइन यस्तो दियो लात कि होइन, त्यो बित्नु मात्रै उसको उपाय भयो, नत्र अरू उपाय भएन। किनभने प्रचण्डले होइन त्यता जङ्गलमा त्यता मान्छेलाई सिद्ध्याएर त्यो गिरिजालाई सिद्ध्याउनु त उसलाई कुनै त्यो पापको फिलै भएन होइन। अब रह्यो तपाईँले अहिले सोधे के छ भने 84को चुनाव भनेको यिनीहरूले गर्दाखेरि 84को आखिरतिर चुनाव गर्थे होइन, आखिरतिर चुनाव गर्थे होला अथवा 50 नै पुग्थ्यो, त्यो सम्भावना छैन भनेर मैले पहिलेदेखि भने यी 84का कुरै नगर्नुहोस्। यो रविले पनि पाउँदैन, यिनीहरूले पनि पाउँदैन।
रवि सक्यो। अब रवि, तपाईँले रवि प्रधानमन्त्री बन्छन् कि बन्दैनन् भनेर सोधेको थिएँ, तपाईँले बन्दैनन् भन्नुहुन्थ्यो होइन।
हो होइन, रविको पनि अहिले चाहिँ के छ भने नि, अब हेर्नुहोस्, अब यो जुन उसलाई ती मुद्दाहरू परिरहेको छ, उसले अहिले बन्छु भन्यो भने पनि होइन, एक थरीले बनाउने भन्दा विरोध ठुलो आउँछ होइन।
अब रवि सकिए?
अब यो कार्की चाहिँ के छ भने यो स्वतन्त्र मान्छे भयो होइन, न्यायले कुनै विवाद नभएको हुनाले उसलाई चाहिँ सबैले स्वीकार्छन्, स्वीकार्नुपर्छ।
चुनाव पछाडि को प्रधानमन्त्री हुन्छ त्यसो भए? अब बालेन नै हो, सबैले बालेन बालेन भन्न थालेछन्।
हेर्नुहोस्, अब त्यो कुरा पनि होइन, अब यो कस्तो
अब बालेनलाई प्रधानमन्त्री बनाउनु त यहाँ अन्तरिम संविधान बनाउने, अब अन्तरिम संविधानमा प्रत्यक्ष निर्वाचितको व्यवस्था गर्ने भनेपछि
होइन, बालेनको एउटा कुरा चाहिँ के हो भने नि, ऊ चाहिँ अब यो चाहिँ पैसा खाने होइन, र यो अनियमितता गर्ने कुरा नभएको र जनताले उसको काम हेरिसकेका हुनाले मान्छेले अब्जेक्सन गर्दैनन्, खुसी नै हुन्छ।
भोट चाहिँ दिन्छन् कि दिँदैनन् भन्ने कुरा हो। अब्जेक्सन।
भोट त अब दिइहाल्छन् नि, अब के हेर्ने, अब दललाई तपाईँले भोट दिन्छन् भने नि होइन, अब दललाई नि यिनीहरूले भोट दियो भने त होइन, त यिनीहरू आफै अझ बरु खाडलमा पर्नु हो नि। किनभने अब जनताले नि यो छर्लङ्ग बुझेका छन्, अहिलेको घटनाक्रम पनि ताजा रूपमा हेरेका छन् होइन। र त्यो
अनि सेनाले दुर्गा प्रसाईलाई यति धेरै भ्यालु चाहिँ किन दिएको? दुर्गा प्रसाईलाई लगेर राख्ने, दुर्गा प्रसाईसँग वार्ता गर्ने, दुर्गा प्रसाईसँग वार्ता गर भनेको छ होइन।
हेर्नु, दुर्गा प्रसाद किन
अब यो चाहिँ के हो?
सुन्नु न,
दुर्गा प्रसाई भनेको चाहिँ अब राजा ल्याउने डिजाइन हो?
दुर्गा प्रसाईलाई किन यिनीहरूले महत्त्व दियो तपाईँलाई थाहा छ?
थाहा छैन।
तिन कुनेमा दुर्गा प्रसाईले भीषणै गर्न खोजेको थियो, भीषणै गर्न खोजेको थियो, त्यसैमा यिनीहरू लडखडाउँथे होइन। त्यो भएर यिनीहरूले पहिला नै सभा सुरु हुन पहिला नै गोली हानेर होइन,
भनेपछि सेनाको पनि त्यसमा इन्भल्भमेन्ट थियो तिनकुनेमा?
तिन कुनेमा थिएन होइन, सेनाले टटस्टै हेरिराखेको थियो
अहिले सेनाले अब यो आन्दोलनको कुनै सरोकार पक्ष नै नभएको दुर्गा प्रसाईलाई यत्रो ऊ दिनु के त? एउटा आठ पासेलाई हटाउने अनि अर्को आठ पासे अर्को झापालाई ल्याउने त फेरि एउटा झापालाई हटाएर अर्को झापाले ल्याउने।
होइन। सुन, अहिले यसलाई ल्याउने होइन, यसका कुरा अहिले सेनाले सुन्न आवश्यक छ। किनभने दुर्गा प्रसाई जब सडकमा आयो, राप्रपाको भन्दा बढी मान्छे लिएर आएकै हो होइन, र यसले त्यस्ता धेरै ऊ पनि गर्यो होइन, 3-4 पल्टको यसको प्रयास भयो होइन। यसले राजालाई सिंहदरबार छिराउने पनि यसले योजना गरेर यो 3 गते के अरे 3 कुनेको घटना सफल भएको भए होइन, यहाँ परिस्थिति राजाको माहौल होइन बनाउँछु भनेर लाए, यो चलिरहेको हो होइन।
अनि अहिले चाहिँ राजा राजा किन नभने त? अहिले फेरि राजा चाहिन्छ भन्ने मान्छेहरू पनि कोही बोल्दैन त फेरि।
अहिले किन बोल्ने
अहिले अब तरल अवस्थामा पो बोल्नु पर्यो सर, भोलि पर्सि बोलेर हुन्छ?
होइन, अहिले बोलेर सिधै त्यो राजालाई ल्याउने कुराले यो आन्दोलन भएको होइन नि त। यो त के कुराले भएको भने होइन, अब यिनीहरूले हेरे नि जो भ्रष्ट छन् तिनलाई समाप्त गर्ने, तिनको सम्पत्ति पनि उ गर्ने होइन, भौतिक रूपले होइन, यिनलाई आर्थिक रूपले यिनलाई चाहिँ कमजोर गर्ने भनेर यिनीहरू आए। त्यो कुरा भयो। यो दोस्रो दिनको आन्दोलनमा चाहिँ अब त्यो को को पसे, को को कोही सिंहदरबारतिर लागे, कोही उता लागे। अब कसै तपाईँको चाहिँ आगो लाउनु त बस सहिलो छ नि, एउटा थाहा छ मलाई, पेट्रोल लिएर गयो होइन, पेट्रोल ल्याएर छट्टै होइन छर्किदियो, अनि सल्लाह कुरा लाग्यो त आगो लागि त भइगयो नि।
त्यो बुद्धि त हामीसँग कहाँ हुन्छ र? त्यो त छापामारी युद्ध गरेहरूसँग पो बुद्धि हुन्छ त।
होइन, छापा मारेर यो त यिनीहरूले नि सिके नि, त्यो त त्यति गाह्रो कुरा थिएन।
त्यो त सिकायो नि त छापामारी युद्ध गर्नेहरूले। सुन्नु न, 5 मिनट जति यसो सोचेर गमेर मलाई एउटा प्रश्नको उत्तर दिनुहोस् त। देश कहिलेसम्म नेपाल रहन्छ?
होइन, नेपाल त अहिले
कहिलेसम्म भन्नु न, अलि सोचेर भन्नु न।
कहिलेसम्म कहिले
तपाईँले भविष्यवाणी है, यो रेकर्डेड हुन्छ, तपाईँ र म नरौँला तर यो रेकर्डेड हुन्छ होला सायद, अब सबै कुरा जलेन भने होइन, युट्युबै जल्यो भने त अर्को कुरा, तर यो चाहिँ मैले के भन्छ एकदम मनदेखि नै गम्भीर भएर सोधेको प्रश्न।
सुन्नुहोस्, यो तपाईँले मनदेखि सोधे त्यो मैले त्यसमा हेरे पनि होइन, चिन्तन पनि गरेको छु होइन। हेर्दाखेरि यो चाहिँ पशुपतिनाथको देश होइन, यहाँ पहिला चाहिँ विदेशीहरूले होइन अब के अरे चाहिँ यसमा आक्रमण गर्न खोजे, खान खोजे होइन। अब इन्डियाले पनि त्यस्तो बेला बेलामा त्यस्तो सङ्केत दिएको हो होइन, यो देश कसैले छुन सक्दैन, देश जहाँको त्यहीँ रहन्छ।
भनेपछि नेपाल कुनै विदेशी शक्तिले खान सक्दैन
सक्दैन, सक्दैन। त्यो नसक्नु कारण के तपाईँले एउटा भन्नु, एउटा दुई छिमेकी यहाँ बलियो भावनाले केही गरी ल भारतले त्यस्तो चाहिँ कुनियत गर्यो भने चिन बचाउन आउँछ।
भन्नुहोस् त, कसरी बचाउन आउँछ? उनीहरू दुईजनाले हात मिलाएको देख्नु भएन, लिपुले खाइदिएनन्।
ए होइन, त्यो लिपुलेख हेर्नुहोस्,
अब त्यो सिंहदरबार जोगाउन सकेन सेनाले, लिपुले जोगाउला?
होइन लिपुलेखको कुरा के हो भने तपाईँ चाहिँ म त इन्डियामा पनि धेरै है बेला गइरहन्छु, त्यो कागजपत्र यिनीहरूसँग जति छ नि त्योभन्दा बढी भारतसँग छ। भारत त्यसै त्यो काम गरेको छैन होइन। यो त के अरे भने यहाँ सन्केर मात्रै हामी यो नक्सा बनाउने, यो राष्ट्रवादी देखाउनलाई गरे हो, देशले देशको मायाले नि होइन, राष्ट्रवादी गराएर भोट चाहिँ होइन लिन सकिन्छ भनेर गरे होइन। त्यो चाहिँ नि त्यो कुराले गर्दा यिनीहरूले बेच्न खोज्यो भने बेचिन्न, यिनीहरूले जो कुरा भनेको छ त्यो काम अहिले सहजै रूपमा उनीहरूले फिर्ता ल्याउन सक्ने नि होइन, त्यो बोलिदिया मात्रै हो। त्यो उनीहरूलाई पनि थाहा छ त्यो कुरा, त्यो चिनलाई पनि थाहा छ। किन भन्दा त्यो भारतसँग यिनीहरूले यो मेरो भनेर प्रमाण छ भनेर मात्रै त्यो पाउँदैन, लड्नै पर्छ।
भारतसँग लड्नै पर्छ।
भारतसँग लड्ने हैसियत छैन अहिले।
बालेन शाह प्रधानमन्त्री भएपछि त लड्ला नि त।
अब त्यो छोड्नुहोस्, बालेन शाहको बुद्धभित्र पनि पर्दैन।
बालेन शाह प्रधानमन्त्री बन्छन् कि बन्दैन तपाईँलाई के लाग्छ भन्नुहोस् त? जस्तो तपाईँले 84को मिडतिर इलेक्सन सम्पन्न हुन्छ भन्नुभयो, बालेन शाहको तपाईँले सुन्नु, अब तपाईँसँग डेट अफ बर्थ छ कि छैन होइन?
84को होइन भने 84को सुन, 83कै आखिरी 84को सुरुको 6 महिना
सुरु त्यही त मिडतिर भनौँ न। त्यस पछाडि बालेन शाह प्रधानमन्त्री बन्ने सम्भावना कति छ? बन्छन् कि बन्दैनन् यो देशको प्रधानमन्त्री?
होइन। बालेन चुनाव उठेर होइन आयो भने अब बालेनको सम्भावना देख्छु म,
पक्का हो नि? अबको प्रधानमन्त्री बालेन शाह भनेर लेख्दा हुन्छ।
हुन्छ। अस्ति पनि देख्नु भएन मैले होइन, अब बालेनले नै जित्छ होइन। आखिर त्यो उसलाई के अरे जाने त्यो के थियो नि एउटा पहिला मेयर भएको को केशव स्थापित चाहिँ हार्छ होइन, काङ्ग्रेस दोस्रो नम्बर आउँछ, बालेन नै जित्छ भनेर मैले दिएको थिएँ।
केशव स्थापित भनेपछि अब देउबा, ओली र प्रचण्ड यो देशको प्रधानमन्त्री कहिले पनि हुँदैनन्।
अब त्यो सम्भव देख्दिनँ म, त्यो गयो त्यो यस्तै एक्सिडेन्टले जान्छ क्या त्यस्तो चिज होइन।
फेरि एक्सिडेन्टले आउँछन् कि भन्नुहोस् है?
अब एक्सिडेन्ट त्यसरी आउँदैन। यो आउन कति वर्ष लाग्यो हो?
20 वर्ष लाग्यो होला नि,
अनि 20 वर्ष लाग्यो भने अन्त तुरुन्तै हुन्छ त, अनि 20 दिनमा आउँछ, 20 महिनामा आउँछ, त्यो सम्भव छैन।
त्यो सम्भव छैन। अझै चाहिँ तपाईँको आगो बल्छ कि देशमा के हो? जस्तो मलाई एउटा अङ्क ज्योतिष हुनुहुन्छ कि हाम्रो मित्र पनि, उहाँको नाम के अरे अम्बिका ढकाल, उहाँले पटक पटक के भन्नुहुन्थ्यो भने यो चाहिँ 2025 हो, 2025 भने 9 अङ्क हुन्छ, 9 अङ्क भनेको आगोको अङ्क हो, यसले चाहिँ देशमा अन्तर्राष्ट्रिय स्तरमा पनि धेरै आगोहरू बल्छन् सर भनेर सुरुदेखि भन्नुभएको थियो। आगो बल्या बलै छ के हो सर? अझै बल्छ?
होइन भने जो आगो बल्ने भनेको कुरा नि होइन, अलिकति आग लाग्यो भने आगो बल्छ भन्ने मिल्छ होइन। अब धेरै आग लाग्यो भने अब अस्ति भने तिनकुने घटनामा पनि त आगो त बल्यो नि होइन, त्यो बलेन भन्नु मिल्दैन।
बल्यो बल्यो।
कुरो के छ भन्दाखेरि देशमा अब आगो लाग्ने कुरा अब जति भयो त्यो सिद्धियो, अब अहिले गाह्रो छ, छिटपुट होला सानातिना घटना, ठुला घटना हुँदैन।
अब सुशीला कार्कीको नाम हटाएर चाहिँ यता कुलमान घिसिङको नाम आयो पठाए भन्छन् होइन, कुलमान घिसिङको सम्भावना छँदै छैन त्यसो भए?
होइन होइन, कुलमान घिसिङको नि सम्भावना छैन, त्यो के अरे साङपाङको नि छैन होइन। अब उसले चाहिँ तपाईँको यो बालेनले होइन सुशीलालाई नै ठिक छ भनेर समर्थन गरिसक्यो होइन, अहिले म बन्ने होइन भनेर होइन। र तपाईँको चाहिँ अहिले मैले त्यो तत्काल राजाले लिने पनि छैन, अहिले सेनाले नै यो स्थिति चाहिँ नि बलियो नभइकन होइन, के अरे सुधार नभइकन त्यो गर्दैन। अब सुधार गर्ने काममा यिनीहरू लाग्छ, आर्मी लाग्छ होइन। अब आर्मीलाई चाहिँ नि यो चाहिँ नि यो नेपालको आर्मी राजनीति गर्ने आर्मी नभएको हुनाले सबले साथ दिन कर लाग्छ।
त्यसो सुशीला कार्की नै हो अरूको भन्दा मेजर पोइन्ट चाहिँ तपाईँलाई सुशीला कार्की नै देख्नुहुन्छ।
सुशीला कार्कीलाई मैले दिन्छु, किनभने सुशीला कार्कीलाई
अनि यो भारतलाई चाहिँ कसरी थाहा हुँदो रहेछ? अघिल्लो दिनै भारतीय मिडियामा फेरि सुशीला कार्कीलाई चाहिँ नेक्स्ट पिएम भनेर लेख्दो
होइन होइन सुन्न, सुशीला कार्कीको के भने होइन, सुशीला कार्कीको अब भारतसँग सम्बन्ध होला, राम्रै होला होइन। अब उसको लोग्ने चाहिँ दुर्गा चाहिँ नि के अरे सुवेदी मेरो पनि मित्र हो होइन।
ए दुर्गा सुवेदी प्लेन हाइज्याक गर्ने
त्यसले हाइज्याक ऊ चाहिँ नि होइन गिरिजादेखि लिएर होइन उनीहरू 4-5 जना हाइज्याकमा थिए होइन। उसले चाहिँ नि त्यो गिरिजाले चाहिँ नि बेमान गरे हुनाले बिचरा उनी पीडित भएर बसे होइन। पछि त्यो हाइज्याक गरिसकेपछि सुशीलासँग उसको प्रेम विवाह पनि भएको हो, बुझ्नु भएन। अब दुर्गा सुवेदीको पनि, दुर्गा सुवेदी मलाई लाग्छ एकदम बेस मान्छे हो होइन। त्यस कारणले मलाई के लाग्छ भने सुशीलालाई समर्थन गर्नु भारतको पनि बाध्यता छ, किनभने एक त यो न्यायाधीश होइन पढे लेखेको हो, निर्भीक हो, यसलाई महायोग अभियोग ल्याइसकेका पार्टीहरूले होइन, त्यस कारणले ऊ सबै कुराले योग्य छ।
अब के अरे माओवादीले तपाईँ अब आउँदैन भन्नुहुन्थ्यो, माओवादीले पार्टी कार्यालयमा झन्डा राख्न सुरु गर्यो अरे होइन। अब माओवादी चाहिँ के भन्छ जुर्मुराउन सक्ने सम्भावना कति छ?
हेर्नुहोस्, माओवादी त जुर्मुरायो नि, देशमा पाताल पुर्यायो, देशलाई पहिला नि पुर्यायो होइन। अब जुर्मुराउँदा नि झन् अर्को ऊ हुन्छ, अब त्यो ऊ जुर्मुराएन नि, जनता उसको पक्षमा छैन।
माओवादीको पक्षमा छैन,
उसले जति चुरीफुरी जुर्मुराए पनि माओवादीको चाहिँ नि अब यो देशमा होइन भविष्य छैन।
भविष्य छैन।
अब म सुरक्षित छु, अर्को 5 वर्ष मै प्रधानमन्त्री बन्छु भन्ने मान्छे त होइन तपाईँको चाहिँ नि च्यापु टेकेर होइन तपाईँको सिद्धियो होइन। किन भन्दा उसको ठुलो भुलै यो भयो, अघिल्लो दिन गोली चलाएर दोस्रो दिन गोली नचलाउने, अनि अब भागेर लुकेर हिँड्ने, फुर्ती गर्ने आएपछि ए होइन हामीलाई कसले चलाउने होइन, हामी जे बलियो को छ भन्ने होइन। अब बलियो भने मान्छे पहिले भागेर हिँड्ने।
ल सुशीला कार्की प्रधान न्यायाधीश र राष्ट्रपति बीच छलफल हुँदै भन्ने कुरा आइरहेछ। अब सम्भवतः उहाँ नै देशको अन्तरिम सरकारको नेतृत्व लिनुहुन्छ होला होइन। त्यस पछाडि सम्भावित घटना परिदृश्यहरू हेरेर तपाईँसँग संवाद गरौँला। अरू केही भन्नु छ त अन्तिममा?
होइन, अरू के भन्नु, मैले त त्यही तपाईँलाई अघि नै भनिसकेँ होइन। अब यो देशको परिस्थिति, यो घटनाक्रम जुन भयो नि, यो चाहिँ मेरो हिसाबले ठिक भएको, यो ठिक भएको छ।
विदेशीको हात छ कि छैन यो घटनाक्रममा?
किन भन्दा नि
विदेशी होइन, ठिक त भएको छ, यसमा विदेशीको हात चाहिँ छ कि छैन?
यसमा विदेशीको हात छैन, यसमा केही एनजिओको हात होला, तर त्यो एनजिओले भनेर पनि यो होइन। मैले तपाईँलाई अघि नै भने, यो त विशेष रूपले ओलीले घटाएको घटना भयो नि। तपाईँ के कुरा अरे, ओलीले गोली नहाने भए यो स्थिति बन्छ, अनि यी सबैले कुटाइ खान्छन्, अनि यिनीहरूका घर आगो लागि हुन्छ होइन। यो त के भन्दाखेरि ओलीले आफू अहममा आएर मेरो चाहिँ दुई तिहाई के अरे झन्डै दुई तिहाई छ, यो बलियो सरकार चाहिँ कसैले केही गर्न सक्दैनन् होइन, मैले जे जे बोलो गरो त्यो पुरा हुन्छ भनेर लाग्यो होइन। र चाहिँ त्यो तिनकुने नै यसको अभिशाप हो। तिनकुनेमा बरु घटना घट्या भए होइन ओलीको फुर्ती पनि रहन्थ्यो, पार्टीहरू अहिले त समाज पनि हुन्न थिए। अब जब यसले मान्छे मारिसकेपछि अब यसमा चाहिँ दोस्रो दिन अब मान्छे नमार्ने होइन, यो दोष अझ बढी मलाई आउँछ भनेर ऊ भएको हो। त्यो पर्या बेला राजा ज्ञानेन्द्रले पनि पहिला फुर्ती देखाएर पछि राजा ज्ञानेन्द्र पनि त्यो आन्दोलनबाट भागेकै हो। 3 दिन अगाडि मैले आर्मी क्लबमा एउटा भोजमा राजा ज्ञानेन्द्र सरकार तत्काल चाहिँ यो के अरे मन्त्री परिषद अध्यक्ष छोडेर होइन कसैलाई प्रधानमन्त्री बनाएर तत्काल दिइहाल्नुहुन्छ, दिइहाल्यो भने सरकार यो जोगिन्छ, नत्र सरकारलाई ठुलो अनिष्ट आउँदैछ भने।
त्यो मैले भनेमा वरपर त्यो ऊ थियो क्या आरके मैनाली र रमेश पाण्डे होइन, रमेशनाथ पाण्डे, उनीहरू के छ भने राजा अलिकति अगाडि सरेपछि होइन, मेरो त्यहाँ लामो कुरा भयो, लामो भने अब त्यो बेला अब सभास्थलमा 3-4 मिनट कुरा हुनु लामो, त्यो कुरा भएपछि राजा अगाडि सरेपछि तिनीहरू आएर मलाई सोध्न थाल्यो अङ्ग्रेजी तपाईँले होइन महाराजासँग लामो कुरा के कुरा भयो भने पछि कुराहरू होला अहिले छोडिदिनुहोस् होइन भने मैले।
रमेशनाथ पाण्डे।
मलाई आरके मैनाली र रमेशले त दुईतिर आएर सोधेँ कि मलाई यसले के कुरा गर्छ भनिहाल्छ कि भनेर सोधेँ होइन। त्यो कुरा मैले उनीहरूलाई भनिनँ, राजा ज्ञानेन्द्रलाई भनेको थिएँ होइन। राजा ज्ञानेन्द्रलाई भनेको थिएँ अब त्यो घटना हुनुभन्दा 3 दिन अगाडि आर्मी क्लबको एउटा त्यो आर्मीले पार्टी दिँदो रहेछ होइन, त्यो पार्टीमा आर्मी चिफ मसित राम्रो नजिकको हुनाले मलाई पनि निम्तो पठाएको थियो होइन। त्यसको चाहिँ 5 दिन अगाडि ऋषि धमालाको रिपोर्टर्स क्लबबाट होइन मलाई र त्यो उसलाई के अरे के चौधरी, सुरेन्द्र चौधरीलाई पक्रियो। किनभने म मोबाइल पोस्टमा थिएँ होइन, उसले हेऱ्यो अब त्यो पुलिसले चिनी आउन ठुलो यो पनि नेता होला भनेर मलाई लिएर गए होइन। मलाई लिएर गए, म भ्यानमा पुतली सडकमा भ्यानमा चढ्दाखेरि निस्केर भागौँ कि भन्ने पनि मनमा आयो होइन। अनि त्यो मलाई सुरेन्द्रले के भने अङ्ग्रेज त यो काम नगर्नुहोस् है होइन, किनभने अब तपाईँलाई केही हुँदैन, म त राजनीति मलाई सुन्छ होइन। तपाईँले म बेला त्यो बेला के भनेको थिएँ मैले भन्ने राजा ज्ञानेन्द्रको अहिले होइन के अरे चाहिँ के अरे ऊ भनेको थिएँ होइन, उहाँको आँखा बन्द छ होइन, यो सब ऊ सबै बन्द छ, अहिले यो घटना खुलेपछि भइसकेपछि उहाँको खुल्छ, उहाँले अहिले कसैको कुरा सुन्ने म देख्दिनँ भने होइन। मलाई लगो यहाँ सिंहदरबारमा,
रिपोर्टर्स क्लबमा त्यो कुरा बोल्नुभएको छ।
त्यहाँ लगो होइन। त्यहाँ लाँदाखेरि यो नै होइन सँगसँगै गएको थियो होइन। मलाई चाहिँ त्यहाँ लगेर उ गरेर अब त्यहाँ गएपछि 1 घन्टा बसिसकेपछि पुलिसको त्यहाँ डिएसपी आयो होइन। डिएसपी आएपछि त्यहाँ नमस्कार गुरु तपाईँ कहाँबाट भनेर मलाई नमस्ते गर होइन, म त सकै पनि। अनि कहाँ भने ल म त्यहाँको इन्चार्ज चाहिँ त्यही रहेछ होइन। उसले के भन्नु भने म चाहिँ तपाईँको घरमा पनि गएको छु, तपाईँलाई मैले कुण्डली पनि देखाएको छु, चिन्नु भएन भन्नु, यसो हेरी हो तपाईँ आज जस्तो लाग्यो भने। अनि उसले ल उहाँहरूलाई खाजा खुवाउनु, म र सुरेन्द्र चौधरी मात्रै थियौँ, अरू थिएन। सुरेन्द्र चौधरी वीरगञ्जको होइन, ऊ मन्त्री भइसक्यो। अनिखेरि ल उहाँहरूलाई खाजा साजाको व्यवस्था गर्नु होइन, म 1 घन्टा पछि यहाँ आउँछु, म अहिले त्यहाँ बाहिर अलिकता होइन सब मिलाएर आउँछु भन्नु त्यो आन्दोलन चलिरहेको थियो नि। अनि त्यो बेला नि के थियो, कर्फ्यू लागेको थियो कि के थियो होइन, जे मान्छेले साधारण उसमा हिँड्न दिन्न थियो होइन। अनि चाहिँ पछि के भयो भने त्यहाँ बसिरहेपछि फर्केर आए 2 घन्टापछि। देश फर्केर आएर पहिला मलाई के सोध्छ थाहा छ, गुरु खाजा खानुभयो भने खाएँ होइन। अनि अब तपाईँ के जेलमै बस्ने कि घर जाने भन, म त खुसी भएँ, मैले त घर जाने कहाँ जेलमा बस्छु होइन, म न राजनीति मान्छे हो न मलाई त्यस्तो के छ भने ल तपाईँ चाहिँ होइन घर जान्छु भने ल ठिकै छ होइन, अब तपाईँले अब त्यस्तो आपतजन बोल्या ओर्या केही त्यस्तो आएको छैन भन्नु होइन। अनि सुरेन्द्र चौधरीलाई चाहिँ जेल पठाउने कुरा गर्यो। जेल पठाउने कुरा गरेपछि सुरेन्द्र चौधरीले मलाई कानमा आएर के भन्नु भने अङ्ग्रेजी तपाईँलाई चिनेको छ, मलाई चाहिँ त्यही के गण छ नि महाराजगञ्जको, के गण महाराजगञ्जको के गण भन्छ नि, भैरवनाथ, मलाई भैरवनाथ गणमा चाहिँ पठाइदियो भन्नुहोस् होइन, किन तपाईँले भने उसले सुन्ने रहेछ होइन, तपाईँलाई असाध्य मान्दो रहेछ, मलाई पठाइदियो भन्नुहोस्, किनभने त्यहाँ यो शशाङ्कहरू राजनीति मान्छे त्यहाँ जम्मै छन्, त्यहाँ भए मलाई मजा नि आउँछ होइन।
भैरवनाथ,
अनि मैले जाने होला ल म त घर जान्छु, अब उहाँ त होइन छोड्नुहुन्न होला तपाईँले होइन, उहाँलाई म छोड्नु सक्दिनँ, त त्यसो भए उहाँलाई त्यो के अरे त्यही उसमा पठाउनुहोस् भने होइन, होइन भैरवनाथ गणमा पठाउनुहोस् होइन, मेरो त्यो एउटा चाहिँ तपाईँलाई छ भने उसलाई होइन म चाहिँ अनि त्यहाँबाट म निस्केँ होइन।
भैरवनाथ गणमा, भैरवनाथ गणमा।
म निस्केँ आउँदाखेरि चाहिँ के भयो भने कान्तिपुरमा घन्टा घन्टामा न्युज आएको रहेछ, ज्योतिष सङ्गीत गिरफ्तार भनेर होइन। म ठिङबाट यता लागेको भने तपाईँको त न्युज आइरहेको छ गिरफ्तार भने तपाईँले यहाँ आउनुभयो भन्नु होइन, मलाई पुलिसले छोडिदियो भने होइन। म बेलुका घर आएपछि मैले कान्तिपुर सुने, हो, त्यो घन्टा घन्टा न्युज दिइरहेको छ त्यो बेला, त्यो आन्दोलन टाइम भएको हुनाले होइन, मेरो त्यहाँ नाम पनि रहेको थियो होइन। सुरेन्द्र चौधरीको त्यहाँ भनेन, मेरो मात्रै भन्यो क्या होइन, किन ज्योतिष अङ्गिरस गिरफ्तार होइन भनेर। अनि त्यो बेला म गिरफ्तार भइसकेपछि एउटा के हो त्यो यसलाई थाहा छ, नेपाल एफएम कि के कहाँको के एफएम, त्यो चाहिँ तिनीहरू बस्दा रहेछ उहाँ के त्यो ठाउँ के भन्छ
धुम्बा राई रे।
धुम्बा राई होइन। त्यो बेला तिनीहरू दुईवटा ऊ आएर मलाई के भने, भोलि तपाईँको हामी इन्टरभ्यू गर्छौँ होइन, अब हामी तपाईँ आएर गर्न हामीलाई अलिक मुस्किल छ, स्टुडियोमा तपाईँ आइदिनु पऱ्यो भनेर भने होइन। कहाँ हो भने उनीहरूले आफ्नो ठाउँ ठेगाना फोन नम्बर दिए, अनि यसले नै मलाई लिएर गयो, त्यहाँ मैले बोलेको थिएँ। त्यो बोल्यामा मैले होइन, मैले के चाहिँ भनेको थिएँ भने होइन, अब यो राजा ज्ञानेन्द्रले अब चाहिँ बुद्धि अगाडि जति बुद्धि उहाँको पुगेन, अब बुद्धि पुगाएर चल्नुपर्छ तत्काल। यो चाहिँ नि मैले के भने त्यो टिभी त्यो उसमा यही तपाईँको जस्तो उसमा संसार मैले के भन्यो भने अहिले गिरिजाले श्री 5 महाराज लेख्न बोल्न पाउँदैन, न माधव नेपालले पाउँछ न अरू कसैले पाउँछ होइन। म के अरे श्री 5 महाराजधिराज भन्ने शब्द छोडेर मन्त्री परिषदको अध्यक्ष भनेर राजाले त्यो उपाधि लिएर बस्नु राजाको लागि यो अभिशाप हुन्छ होइन, यो राम्रो कुरा होइन। अब घटना घटाउने कुरामा राजाले पनि होइन तत्परता देखाएको म देख्छु भनेर भने। त्यो कुरामा मलाई के हो भने तेस्रो दिन चौथो दिन मेरो सूर्यबहादुरसँग भेट भयो अचानक। अङ्गिरसजी तपाईँको इन्टरभ्यू मैले सुनेको थिएँ, तपाईँले राम्रो बोल्नु भएको थियो भन्नु सूर्यबहादुर थापाले।
ए अँ
म त छक्कै परेँ, ए अब त्यो एफएम सुन्दर छ उसले आइ भने। अनि त्यो नेपाल एफएमै जस्तो लाग्छ मलाई, त्यो के एफएम हो होइन, यो त त्यहाँ बाहिर नि घुम्यो होइन। अनि तिनीहरूले चाहिँ के अरे राजा ज्ञानेन्द्रले अब शासन गर्न सक्ने म देख्दिनँ होइन, म पनि राजा ज्ञानेन्द्रको चाहिँ पक्षमा होइन यो शासन अगाडि जाओस् भन्नेमा छैन। किनभने प्रधान पञ्चले होइन उहाँ चाहिँ के छ भने प्रधानमन्त्रीले प्रधान पञ्चको चाहिँ क्यान्डिडेट हुनु जस्तै राजाले श्री 5 महाराज भन्ने छोडेर मन्त्री परिषदको अध्यक्ष भने त्यो राजालाई सुहाएन, तत्काल छोड्नुपर्छ भने होइन। अब मैले भनेर अब कहाँ ज्ञानेन्द्रले छोड्ने? अब मेरो कुरा सुन्दा त ज्ञानेन्द्रले के भनेको थियो, तपाईँको कुरा मलाई सबै राम्रो लाग्यो अङ्गिरसजी, यो ठिक छ भने मान्छे अब आफूले जे गर्न खोजेको थियो त्यही गर्नु
अब ओलीले नि त्यस्तै गरे, हामीले नि उनलाई सामाजिक सञ्जाल बन्द नगर, यो गलत हुन्छ है, सञ्जालमा पोखिएको कुण्ठा सडकमा पोखिन्छ भनेको हो, उहाँले सुनेनन्।
हो, त्यो ठिक भयो,
अब एउटा कुरा चाहिँ के भने ओली गायब छन् हेर्नुहोस्, अब हिजो शिवपुरीको जङ्गलमा छु भन्थे, ओली देशभित्रै छन् कि देश बाहिर पुगिसे?
बेचबार पुगेको छैन
छैन, देशमै रहन्छन् उनी पनि। अब
ऊ। अहिले मेरो विचारले कहाँ छ भने शिवपुरी शिवपुरी उसले भन्यो भने त्यही भैरवनाथ गणमै होला जस्तो लाग्छ मलाई।
ए त्यही भयो नखरमा।
किनभने उसको सुरक्षाको लागि नि त राख्नु पऱ्यो नि। अहिले अरूले त्यस्तो पिटाइ खान्छन्, ओलीलाई यिनीहरूले छोड्छन् भने त्यहाँ सडकमा आउँदा
फेरि बिचरा पिटाइ चाहिँ देउवाको दम्पतिले मात्रै खाएछन् त, अरूले खाएन नि त, किन? अरू नेता त कसैले खाएनछन् अनि?
होइन नि। हेर्नुहोस् अब देउवा चाहिँ सुन्नु न, अब 83 84का मान्छे बिचरा ऊ घरबाट छोडेर हिँड्न सक्ने मान्छे होइन होइन। अब
त्यो देउवाको एउटा ज्योतिष त फरार छ अरे, यता देउवाले भेटे नि पिट्छन्, आन्दोलनकारीले भेटे नि पिट्छन् भनेर अस्ति भर्खर के असोजभित्र के होइन, असोज होइन के अरे, अब यो दसैँ तिहारभित्र चाहिँ देउवा प्रधानमन्त्री हुन्छन् भनेर बोलिरहेको थिए बिचरा के रिजाल भन्ने, अहिले फरार छन् रे।
त्यो होला। सुन्नु, तपाईँले अस्ति पनि यहाँ अब देउवाको त पालो आयो होला नि भन्दाखेरि मैले केही प्रतिक्रिया गरिनँ नि, यसैले घटना घटाउँछ अब तपाईँको होइन, अब पालो सालो छोड्नु
तपाईँलाई नि मार्ला नि, 7 चोटि हुन्छ भन्नुहुन्थ्यो होइन, अब सक्यो, अब
होइन होइन। त्यो त हेर्नु सामान्य अवस्थामा त्यो कुरा भन्ने हो, यस्ता घटनापूर्ण अवस्थामा होइन 4 दिन पनि
6 चोटि नै पुर्यायो नपुर्याउनु भए अब हुँदैन नि त, कि समयले फेरि घुमाएर ल्याउँछ कि भन्नुहोस् है। जस्तो अब आज आन्दोलनको माहौल छ, बोल्न तपाईँलाई डर लाग्छ होला, तर तपाईँले त त्यति बेला 2/3 नेकपाको सरकार हुँदा पनि तपाईँले भन्नुभएको थियो घुमाएर चाहिँ के भन्छ देउवा फेरि प्रधानमन्त्री हुन्छन् भन्नुभएको थियो होइन।
त्यो बेला भनी भयो पनि त।
समय भनेको बलवान छ हेर्नुहोस् होइन, भोलि फेरि नघुमाएर चाहिँ
ए त्यो छैन, अब घुमिसके, यिनीहरू घुमिसके
होइन, आज आन्दोलनको माहौलमा मात्रै त्यो बोल्नुभयो हो कि?
होइन, त्यो आन्दोलन गयो होइन। अब त्यो काम गर्न सक्ने हैसियतमा यिनीहरूलाई फर्काउने उसमा कोही पनि छैन नि।
जनता भने त फेरि सेन्टिमेन्ट छ नि, हिजोसम्म मार्नुपर्छ यसलाई भन्थे, त्यो कुटिया देखेर बिचरा भन्ने पनि आयो नि।
त्यो त आउँछ नि, त्यो त्यो
नेपाली जनता 9 दिनमा नौलो 20 दिनमा बिर्स्यो।
त्यस्तो भनेर चल्दैन।
ल हस्, thank you very much यहाँलाई।